यो परतिर चाहिँ जम्मै अहिले होमस्टेमा तब्दिल भइसकेको छ। पर घुम जोरबङ्गलोसम्म टुङ्गिएको छ। अनि यता त अब जम्मै होमस्टेहरू नै भइसक्यो, रेन्ट पाउनु पनि साह्रो छ। अनि मेरो सपनाहरू चाहिँ के थियो भने हाम्रो सबै दाजुभाइ शाखा सन्तानहरूको सक्षम पनि थियो, कोही आर्मीमा छ, कोही पुलिसमा छ, कोही के छ। मेरै भाइहरू, मेरै भदैहरू सबैको यहाँ यो खाली जमिनहरू छ क्या। योहरू भनेको चाहिँ अहिले तपाईँको ठुल्ठुलो होमस्टेहरू हुनु सक्ने, लिजमा मात्रै दियो भने पनि मन्थली 1 लाखहरू पाउँछ। अनि बिजनेस गऱ्यो भने त इजरायल सिजरायल जाने भन्दा चाहिँ डबल इजरायलको पैसा यहाँ कमाइरहेको छ। र यहाँतिर हेर्नु नि, अनि सबै यो सबै मेरो साथीभाइहरूको, मेरो शाखा सन्तान, चाहे मेरो वाइफपट्टिको होस् चाहे मेरो आफ्नैपट्टिको होस्, सर भएको भए चाहिँ उतापट्टि पनि छ जमिनहरू। अनि भ्यू पोइन्टहरू राम्रो छ, यतानिर कञ्चनजङ्घाहरू पनि देख्छ तपाईँको, टाइगर हिलहरू हो एकदम। यता जोरबङ्गला जानु सजिलो, सिलगढी जानु सजिलो र सबै राम्रो हुने थियो। अनि जो बेकार भएर बसिरहेको थियो तिनीहरूलाई चाहिँ मेरो एउटा विचार चाहिँ के थियो भने पढ्नु सक्नेहरू होस्, डक्टर, इन्जिनियर, टिचर, एडभोकेट जे पनि हुनसक्छ, पाइलट साइलट बनाउँदै जाने। नपढ्नेहरूलाई चाहिँ पैसा लगाएर क्या, एकजनालाई पहिला इजरायल पठायो अथवा अन्य विदेशहरू पठायो, त्यहाँदेखि त्यही पैसाले अरू सबै बेकारीहरूलाई पनि गराउने, सिलगढीतिर पनि गराउने। अब सिलगढीमा किनेर चाहिँ के देखेँ भनेदेखिको लिएर त्यो बिजनेस चाहिँ छैन। अब आजकल अब मैले हेरेँ, रेन्ट पनि अब रेयरली कम्ती नै पाइरहेको छ। मैले कदमतलाहरूतिर हेरेँ, घरहरू खाली खाली नै, रेन्ट नपाएर बसिरहेको, करोडको घर बनाइरहेको इन्भेस्ट, अनि त्यहाँनिर बिजनेस छैन। यो चाहिँ टुरिज्म जग्गा हो। अनि यसमा चाहिँ यो टुरिज्म चाहिँ जबसम्म मान्छे पृथ्वीमा रहन्छ तबसम्म पैसा हुने घुम्नु आउँछै आउँछ, अनि घुम्नु सोख राख्छै राख्छ। यो एउटा राम्रो बिजनेस हो। हाम्रो शाखा सन्तानले पनि गरेको भए चाहिँ साह्रै राम्रो थियो। मैले चाहिँ अब त्यस्तो चाहेको थिएँ, पैसा हुनेले चाहिँ रोड साइडबाट किनेको राम्रो, यस्तो विचारहरू थियो मेरो चाहिँ। तर अब सबै मैले कोसिस पनि गरेँ, तर सबै आफ्नो इन्डिभिजुअल आफ्नै स्वार्थमा मात्रै डुब्यो र एक्लै चाहिँ कसैले पनि केही गर्नु सक्दैन। त्यसकै नतिजा हो, United we stand, divided we fall भन्छ नि, त्यस्तै भयो। एकता नभएर हामी सकियौँ, दुःख लाग्छ। मेरो भिजनहरू त्यसै तोडेर गयो। तर एक्लै म गर्दैछु, म चाहिँ गर्दैछु, म चाहिँ बिस्तारै बनाउँदैछु, गर्छु। मेरो पनि विचारहरू राम्रै तरिकाले जाने कोसिस छ। मेरो नानीहरूसँग सरसल्लाह गरेर अझ यसलाई राम्रो कुरोहरूमा इन्कम जेनेरेट हुने खालको कुरोहरू गर्ने कोसिसहरूमा छु। अब सक्सेस हुन्छु हुँदैन त्यो भविष्यको कुरो हो, तर हाम्रो पैसा हुनेहरूले चाहिँ यहाँतिर गरेको भए पुस्तै पुस्तौसम्म कसैको गुलामी गर्नुपर्ने थिएन, किनभने यो दार्जिलिङ हाम्रो हो, हामी नै हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अन्य दुनियाँभरको मान्छेहरू आएर यहाँनिर उनीहरूले बिजनेस खडा गरिसक्यो, हाम्रो हुनुपर्छ।